नेपालमा विशिष्ट विशेषतासँगै प्रदूषण।
मास भन्छ। 19औं शिशिरदेखि क्रमाङ्क पढ्दै 41औं शिशिरभित्र भविष्य चढ्दै घुम्छन् दुई शशिकला तिथि रिक्त हुन्छ, त्यो वर्ष हुन्छ क्षयमास पनि कहिन्छ। घुम्छन् दुई शशिकला तिथि रिक्त हुन्छ, त्यो वर्ष हुन्छ।
सिर्जना रचना वाचन श्रृङ्खलाको अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू, हामी 62औँ पुगेका छौँ। म मेरो कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ स्वाभिमानी। स्वाभिमानी भन्नलाई हुँदैन कि लाज, स्वाभिमानी भन्नलाई हुँदैन कि लाज, न त कुनै चिज यहाँ आविष्कार गरे, विदेशीको कुनै चिज नभई हुन्न परे, विदेशीको कुनै चिज नभई हुन्न परे। भिखारीले झोली बोकी मागी मागी खान्छ, जम्मा पारी सबै बेची रितै घर जान्छ, जम्मा पारी सबै बेची रितै घर जान्छ। जेठा कान्छा बहादुर हाम्रो नाम यही छ, हामी भयौँ बहादुर अब भन्नु के छ, हामी भयौँ बहादुर अब भन्नु के छ। भारत अरब बेलायत जर्मन जापान रुस, देशप्रेमी भन्ने हुन्छन् उतै जान खुस, देशप्रेमी भन्ने हुन्छन् उतै जान खुस।
कला सङ्गमका अध्यक्षज्यू तथा सम्पूर्ण अतिथि साहित्यकारज्यूहरू र साहित्य सङ्घका सम्पूर्ण मित्रहरूमा मेरो राधे राधे।
राधे राधे।
एउटा सानो यो व्यवहारमा अप्ठ्यारो भएको महसुस गरेर मैले यहाँ यसो टिप्पणी गरेको छु। सायद ठिक बेठिक के हुन्छ यहाँहरूको सामान्य प्रस्तुत गर्न लागिरहेको छु। एक ठाउँमा एउटी बहिनीले भनिन्, नेपाली अक्षर कतिवटा हुन्छन्? अब तिमी आफ्नो भन अनि म भन्छु। मैले जानिनँ, कतिवटा 30 हुन्छन्, कतिवटा 32। त्यस्तै गरी अर्को ठाउँमा एउटा भाइले सोधे, अरू व्यञ्जन र स्वर भनेको के हो भनेर छुट्याउन त तिमी जानेको कुरो म बताइदिन्छु, पहिले तिमी भन, त्यस पछाडि म भन्छु। भरे उनले पनि खै केलाई व्यञ्जन र तरकारीलाई पो भन्थे हाम्रोतिर त। अब त्यस्तो अप्ठ्यारो भयो, स्थिति भएको सुनेको पछि मलाई यसो लेखौँ लेखौँ लागेर यहाँ दुई चार शब्द लेख्न लागिरहेको छु। साहित्य कला संस्कृतिलाई खोज्न नजाउँ अन्त, साहित्य कला संस्कृतिलाई खोज्न नजाउँ अन्त, 12 36 16 व्यञ्जन राखौँ अक्षर जीवन्त। यसरी 12 चाहिँ अ आ र 36 चाहिँ क ख ज्ञसम्मका यसरी बुझौँ है भनेर मैले चाहिँ यो लेख्न।
कला सङ्गमको नियमित मासिक रचना श्रृङ्खला 64औं श्रृङ्खलाका सभाध्यक्ष महोदय, मुख्य अतिथि एवं सम्पूर्ण स्रष्टा महानुभावहरूमा म हार्दिक नमन गर्दै आफ्नो रचना वाचन गर्न गइरहेको छु। अनि गजल गाइन्छु। म सधैँ वाचन गर्थेँ, यसपालि चाहिँ म वाचन के अरे स्वर दिनलाई भएकाले गर्दा वाचन मात्रै गर्दैछु, स्वर दिन सकिनँ। राति आराम गर्दा मिलोस् सिरानी राम्रो, राति आराम गर्दा मिलोस् सिरानी राम्रो, बिउजेर नित्य उठ्दा खुलोस् बिहानी राम्रो। अहम छ भाव धेरै, अहम छ भाव धेरै, जीवन हुँदैन पूर्ण, सारा विचार गर्ने होउन् सिपाही राम्रो। राति आराम गर्दा मिलोस् सिरानी राम्रो, बिउजेर नित्य उठ्दा खुलोस् बिहानी राम्रो। भोलि छ जानु टाढा, भोलि छ जानु टाढा, धरती हुँदैन पेवा, भोलि छ जानु टाढा, धरती हुँदैन पेवा, सेवार्थ बाट्न पाऊँ हुँदै परानी राम्रो, बिउझेर नित्य उठ्दा खुलोस् बिहानी राम्रो। स्वार्थी छ यो जमाना, स्वार्थी छ यो जमाना, गर्दैछ पाप धेरै, स्वार्थी छ यो जमाना, गर्दैछ पाप धेरै, सारा विषादी बेच्छन् कहाँ छ पानी राम्रो, बिउझेर नित्य उठ्दा खुलोस् बिहानी राम्रो, राति आराम गर्दा मिलोस् सिरानी राम्रो। छोडे बुवा मुवाले, छोडे बुवा मुवाले लाने हुँदैन कोही, छोडे बुवा मुवाले लाने हुँदैन केही, बुझ्दैन आत्मा मेरो खोज्ला जवानी राम्रो, बुझ्दैन आत्मा मेरो खोज्ला जवानी राम्रो, राति आराम गर्दा मिलोस् सिरानी राम्रो, बिउझेर नित्य उठ्दा खुलोस् बिहानी राम्रो, खुलोस् बिहानी राम्रो।
रहेको छ, तिमीलाई के मनपर्छ? तिमीलाई के मनपर्छ? पूर्णिमाको रातको जुनले देखाएको एक चिम्टी उज्यालो कि बिहानीको कलिलो सूर्यले दिएको न्यानो स्पर्श? तिमीलाई के मनपर्छ? पूर्णिमाको रातमा जुनले देखाएको एक चिम्टी उज्यालो कि बिहानीको कलिलो सूर्यले दिएको न्यानो स्पर्श? कर्मी चराले आफ्नो बजरालाई बनाउँदै गरेको गुण कि पोखरीमा माछाहरूले गरेको छप्लङ छप्लङ आवाज? कविताको गहिराईमा डुबेर भावुक बनेको कवि कि कविताको गहिराईमा डुबेर भावुक बनेको कवि कि श्रम जिन्दगीको कोरसमा बेल्चा चलाइरहेको श्रमिक, बोल्नलाई मौका नपाई ओइलाउँदै गरेको कोपिला कि जमिनलाई कोपरेर फैलिँदै गरेको लज्जेदारको बुट्टा? निर्जीव मूर्तिमा दुध चढाइरहेको भक्त कि अनाथालयमा सजीव वृद्ध वृद्धाहरूलाई खाना खुवाइरहेको मानिस? स्वदेशी बजारलाई मात खुवाउँदै आयात गरिएको विदेशी अत्तर कि गाउँघरकै करेसाबारीमा उम्रेको चमेली फुलको बासना? देशमा केही हुन्न भनेर परदेश हिँड्ने बुजुर्ग कि देशमा केही हुन्न भनेर परदेश हिँड्ने बुजुर्ग कि आफ्नै गाउँको माटो सिँगार्दै हातलाई जवाल बनाएर खुसी मार्ने नागरिक? स्वेच्छाचारी विधिको शासन कि स्वेच्छाचारी विधिको शासन कि देश र जनताको मर्म बुझेर सही उत्साहको प्रतिभूति दिने व्यवस्था? आफ्नो कला संस्कृति र साहित्यको अभिरुचि कि मनगढन्ते कहानी र अरूको नक्कलको अचम्मको लत? अब तिमीले सुझाएको उत्तरले कुनै पाठक रमायो भने, म कविताको अन्तिमतिर छु, अब तिमीले सुझाएको उत्तरले कुनै पाठक रमायो भने, यदि कोही युवक प्रसन्न भएर मुस्कुरायो भने सम्झनु मलाई नि तिमीले मन पराएको सबै कुरा मनपर्छ र त्यसपछि म तिमीलाई कहिल्यै सोध्ने छैन कि तिमीलाई के मनपर्छ, तिमीलाई के मनपर्छ। धन्यवाद।
अध्यक्ष पाहुनाहरूलाई पहिले सम्मानका बात चढाएँ मैले, अग्रज अनुज दमतरी मित्रलाई दर्शन नमस्कार भने पहिले। अभिवादन। म एउटा दुई तिनै मुक्तक पढ्छु। यो अहिलेको चल्दो बल्दो हाम्रो विवाद सुगौली सन्धि लिपुलेख कालापानी बारेमा कथेर। सुगौलीको सन्धिले माटो चुमायो, टिस्टा कालीपारीको पाटो घुमायो, बाध्यताले मान्नै पर्ने असमान सन्धि, त्यसपछि त बैरीले घुमायो। दोस्रोमा, लिपुले काला पानी छाड भन्नु कुरो नराम्रो हो, लिपुले काला पानी छाड भन्नु कुरो नराम्रो हो, किनकि टिस्टा काँगडासम्म नेपाल हाम्रो हो। आकारले ठुलो मानिन्न साथी, इमान चाहिन्छ, छिमेकी असल आपसमा मिली बसेको राम्रो हो, छिमेकी असल आपसमा मिली बसेको राम्रो हो। गङ्गाको मैदान गौचरण हाम्रो पुर्खाले पालेको, साक्षी छ नानी टिस्टाको पानी घुँडा पखालेको, रगतको खोला ताजै छ होला काँगडा किल्लामा, रणका वीर गोर्खाली वीरले बैरी ढालेको, रणका वीर गोर्खाली वीरले बैरी ढालेको। अझै पनि एकताको बाटो रोज्न सक्नुपर्छ, अत्याचारीहरूलाई बाटो घोच्न सक्नुपर्छ, असमान सम्झौताका जरा किल्ला उखाडिदिने विश्वव्यापी कानुनको बाटो खोज्न सक्नुपर्छ, बाटो खोज्न सक्नुपर्छ।
म सबैजना ऐजन ऐजन गरेर कवितातर्फै लग्छु। मेरो यो मेघ विस्फोट चिता छन्दमा रचना गरेको र पहिले नै यो 2080मै मेरो प्रकाशित भइसकेको पुस्तक दोभान कविता सङ्ग्रहभित्रबाट म कुर्सी शीर्षकको कविता अहिले पनि त्यतिकै सान्दर्भिक भइरहेको देशको परिस्थिति हेर्दाखेरि र त्यही पुरानै कविता चाहिँ यहाँ पस्किन चाहेँ मैले। शीर्षक कुर्सी। छ शोभा कुर्सीमा धन बल सबै मान सम्मान धेर, नताकुन बैरीले बदनियतले डाह ईर्ष्या गरेर। छ शोभा कुर्सीमा धन बल सबै मान सम्मान धेर, नताकुन बैरीले बदनियतले डाह ईर्ष्या गरेर। सधैँ मेरो कुर्सी खुरुखुरु तिमी पुज्नु आई मलाई, म बस्ने कुर्सीमा डसमस गरी राज गर्ने रमाई। लडाइँ कुर्सीको विकसित सधैँ देशमा हुन्छ हाम्रो, नपाए कुर्सी त्यो अभयसितले माग्छ साथी नराम्रो। भलो आफ्नो गर्ने वचनहरूको ज्यादती गर्छ कुर्सी, छ अत्याचारी त्यो छल कपटले लाउने गर्छ फुर्ती। छ सत्ता कुर्सीमा बल गर तिमी चढ्न झट्टै उकालो, सधैँ प्यारो कुर्सी हलचल नभई बस्नलाई छ जालो। मै राजा भन्ने प्रगति पथमा हुन्छ कुर्सी खराब, झरे आफू कुर्सी अवनति भनी गर्छ जहिले सराप। सजाई कुर्सी त्यो बल गर सधैँ देशलाई बनाई, हटाऊ कालो त्यो करतुत सबै त्याग कुर्सी रजाई। नबेचेस कुर्सीले मुलुक दुनियाँ सन्तति गर्नु रक्षा, तपस्या गर्नेले विकसित गरे देश आफ्नो सुरक्षा। मलाई देऊ है रजगज गरी बस्छु कुर्सी सजाई, असाध्यै प्यारो भो छल कपटले प्राप्त कुर्सी मलाई। सबै कुर्सी उस्तै तन मन उही हेर साहित्यलाई, बुनेको जालो त्यो सब पद उही चढ्न खोज्ने रमाई। बसी आफू मात्रै पदहरू सबै ढाक्छ जालो बनाई, गरे सेवा भन्ने छल कपटले स्वार्थलाई लुकाई। सानो संस्थाको मनुज अगुवा भद्र कुर्सी भएनन्, चढे कुर्सीमाथि ओजन घटिया क्षुद्र बानी गएनन्। नछोड्ने कुर्सी त्यो हर तरहले चढ्न खोज्ने रमाई, सधैँ लोभी बन्ने तन मनभरि दिन्न कुर्सी तलाई। छपेवा मेरो यो मधुर रसमा शान्ति देऊ मलाई, चढाएको मैले नगद रुपियाँ बस्न कुर्सी सजाई। बिताए वा भोगे तुरुङ्ग कठिनै बस्नलाई नि कुर्सी, त्यसै बेलादेखि सुखशैलको स्वप्न देख्ने म फुर्की। रमाई हाँसेका रसिक रसिला लग्न कुर्सी नदी, शशि शोभा छर्छिन् चहक गतिले मौनतामा रमाई। निशा बन्यो कुर्सी कलियुगमा प्यास मेट्ने नशाले, घृणा निन्दा बिर्सी मनुज सुखमा स्वार्थले चढ्न थाले।
अलिकति भोल्युम बढाउनु पर्छ।
ए मैले थोरै 8-10 लाइनको छ, म त्यसैलाई वाचन गर्छु। घाइते रहेछ मेरो मुटु दुखिरहन्छ कता कतै, खोजीमा छु कहिले यता कहिले त्यतै, तिमीलाई हेर्दा हेर्दै बोलाउने नाम पनि। एक्लै छु आज भोलि घरिघरि साथी मासु जस्तो लागेको छ जिउमा भएको आधी मासु। आँखा थोरै घुमाएर मैले हेर्न चाहन्न, खुसी राख्थे भने जति भन्न चाहन्छु। आज भोलि तिम्रो बाटो अन्तै मोडिएछ, यो मनको कुरा भन्नै छोडिएछ। यस्तै यस्तै कथा व्यथा बन्ने भए हुँदैन, संसारिक रूपले आखिर सङ्घर्षमा भिड्दै जाँदा।
जय साहित्य। सम्पूर्ण आयोजन। म मेरा कविताहरू, छोटा कविताहरू लेखेको छु, दुईटा छोटा कविताको पाठ गर्न लागिरहेको छु। कविताको शीर्षक छ आन्दोलन। भो आन्दोलन, भो आन्दोलन, भो ध्वंस विध्वंस, भो आन्दोलन, भो ध्वंस विध्वंस, न हात न जित, युगौँ पछाडि फर्करिएन। अर्को छ शीर्षक न त ज्यान न त धन। 81 आन्दोलन, 81 आन्दोलन सबै ठप्प हो, कसैले धन त कसैले ज्यान बचाए। हे धरती माता, कठै तिम्रा सन्तान र सम्पदा एकैसाथ जलाए। बडो विडम्बना, न त ज्यान न त धन र ज्यान।
सम्पूर्ण स्रष्टाहरूलाई सेतो सरकारले मेरो नमन। मैले अन्य सम्बोधन गरिनँ। घर जलाएर कोइलाको व्यापार पनि के गर्नु र, आफू त कञ्चन मान्छे, भुसमा ठाउँ पनि के सर्नु। घर जलाएर कोइलाको व्यापार पनि के गर्नु र, आफू त कञ्चन मान्छे, भुसमा ठाउँ पनि के सर्नु र। अरूले त मेरो सुन्ने र गुन्ने मात्र न हो, अरूले त मेरो सुन्ने र गुन्ने मात्र न हो, आत्मघात गरेर पीडामा जल्दै के मर्नु र, आत्मघात गरेर पीडामा जल्दै के मर्नु र। कविता म हाङ ओझा, त्यसैले हाङ ओझाकै बारेको कविता चाहिँ मैले पढ्न लागेँ। हाङ ओझा तिमी, कविताको शीर्षक हाङ ओझा तिमी। हाङ ओझा तिमी आफूलाई हिमाल झैँ अटल ठान्छौ होइन, तर जबसम्म तिमी मान्छे हुनुको यथार्थबाट बहकिएको हुँदैनौ, हो तिमी गुलाब झैँ सुन्दर छु भन्छौ होइन, तर जबसम्म तिमी बाटाबाट अलगिएको हुँदैनौ, यदि तिमी मान्छे हुनुको मनबाट बहकियो भने त, फुल बोटको पिठबाट अलगियो भने त, खुर्चिएको पसिङ्गरमा तिम्रो अस्तित्व मिल्यो भन्दा कतै के नै पो फरक पर्ला र। उडेको धुलोमा तिम्रो अस्मिता बिलायो भन्दा कतै के नै पो फरक पर्ला र। उडेको धुलोमा तिम्रो अस्मिता बिलायो भन्दा कतै के नै पो फरक पर्ला र। हाङ ओझा सम्झिँदा कति दुःख लाग्छ, तिमी आफूलाई माङहाङ ठान्छौ, भगवान ठान्छौ। महाभारत युद्धका वीर अर्जुन सम्झिन्छौ, गाण्डीवधारी झैँ वीर ठान्दछौ, धरतीका अन्ध्यारा बाटालाई एकै पटक उज्यालो दिने घाम ठान्छौ, तर तिमी यसो नसम्झ। विशाल समुद्रबीच एक थोपा पानी आफैमा के हो र? थोपा थोपा मिल्यो भने मात्र पानी हुनुमा उसको महत्त्व हुन्छ। आलिसान महलहरूबीच एक टुक्रा ढुङ्गा आफैमा के हो?
ढुङ्गा ढुङ्गा मिल्यो भने मात्र ढुङ्गो हुनुमा उसको अस्तित्व हुन्छ। हाङ ओझा, तिमीलाई थाहा छ, मनमा मनहरू मिल्यो भने मात्र हिटलर साँच्चै हिटलर भएर नाच्न सक्छ, बाँच्न सक्छ। एक्लो भयो भने त एउटा कमिलो पनि नेपोलियनभन्दा ठुलो भएर नाच्न सक्छ। त्यसैले त हाङ ओझा, तिमीले आफूलाई ठुलो सानो जे ठाने पनि, राम्रो नराम्रो जे भने पनि, विद्वान या बुद्धु जे भन, महान या तुच्छ जे ठान, आखिर तिमी त एक चिम्टी माटो र एक मुठी हावा हौ। कुनै एउटा बस्तीबाट एक दिन बजारमा निस्केको दर्शक न हौ। तसर्थ तिमीले आफ्नो जीवनलाई साँच्चै मान्छे बनाउन सिक्नुपर्छ, आफ्नो यात्रालाई सत्मार्गमा हिँडाउन सिक्नुपर्छ। हाङ ओझा, तिमीले आफ्नो जीवनलाई साँच्चै मान्छे बनाउन सिक्नुपर्छ, आफ्नो यात्रालाई सत्मार्गमा हिँडाउन सिक्नुपर्छ। धन्यवाद।
रहनको लागि साहित्यकला सङ्घका कोषाध्यक्ष दिलीप प्रसाद सरलाई म अनुरोध गर्छु।
सबैलाई नमस्कार। आज अलिअलि गीत लेख्दै थिएँ, आंशिक छ, आंशिक अलिकति भन्छु ल। सुन राम्रो चाँदी राम्रो लेखन अझ राम्रो, सुन राम्रो चाँदी राम्रो लेखन अझ राम्रो, सबैभन्दा उत्तम कार्य साहित्य सेवा हाम्रो। सङ्गमको निमित्त मान्न तपाईँ आउनु भएको छ, कला कला चमक दमक सबै यसैमा छ। एक हुनु मन छुनु, एक हुनु मन छुनु लेखनको धर्म, त्रुटि भए सुधारेर पढ्ने हाम्रो कर्म, त्रुटि भए सुधारेर पढ्ने हाम्रो कर्म। यसलाई मैले अलिकति मोडिफाई गरेर गीतमा प्रस्तुत गर्दैछु। आज अलिकति टपिक मात्रै छ, यति भनेर म बिदा हुन्छु। धन्यवाद।
मैले कविता बनाउन प्रयत्न गरेको छु, परशुराम यात्रा। महिना चैत थियो, गते त 20 7, शुक्रै त बाह्रै तहाँ। ब्रह्म त्यो समय थियो, बजे त 4, बसियो गाडीमा। यात्रा त्यो सुरु भो त 4 जनको, लागियो पूर्वै भनी। काँकरभिट्टा कटेर भारत पस्यौँ, पुग्यौँ स्टेसन पनि। हल्का नास्ता गरेर ट्रेन चढियो, एसी भएको थियो। आफ्ना क्याबिनमा पुगेर बसियो, मन सबको खुसी भयो। बस्ने सुत्ने र बातचित गर्ने व्यवस्था राम्रो हुँदा दिन रात पुरै बिताउँदा पुगी गयौँ आसाम तिनसुकिया। 4:30 बजे बिहानी पखमा कारबाट यात्रा भयो। बाटो सुन्दर त्यो हरियो वनले मौसम अनुकूल भयो। बोर्डरमा पुगियो र पास लिइयो अरुणाचल जानै भनी। लागियो त्यहाँबाट पूर्वतिर नै परशुराम तीर्थ भनी। बस्ती मानिसको रहेछ कमकम, घरहरू थोरै थिए। रस्ता राम्रो थियो दुईतर्फ नै जङ्गल बहुतै रहे। पुग्दा 9 बजे भएछ दिनको, गाडीबाट उत्रियौँ। फुल पाती र धुप दीप सहित सिँढी उकालो चढ्यौँ। माथिबाट सिँढी हुँदै तल गयौँ परशुराम कुण्डमा। ब्रह्मपुत्र नदी भयङ्कर थिए कुण्ड समीपैमा। हेर्न लायक रहेछ सुन्दर पनि नदी बगेको अनि स्वागत गीत सधैँ सुसेली सहित गाएको भक्त भनी। कुण्डको जल थियो अति चहकिलो बग्दै निरन्तर अनि स्नान गर्न भनेर गयौँ सबजना, डुबुल्की मार्यौँ पनि। लाग्यो स्वर्गसरी सबै दुःख हरी, मन हल्का सबको भयो। जप ध्यान र धूप दीप गरियो, कामना पुरा भयो। जप ध्यान र धूप दीप गरियो, कामना पुरा भयो। जय साहित्य।
अतिथिगणहरू, सम्पूर्ण साहित्यिकहरूलाई म अभिवादन गर्दछु र कवितामा लागिहाल्छु। मेरो कविताको शीर्षक छ अङ्गवस्त्र भिजेको। यो छन्दभन्दा बाहिरबाट खोजेको छ चाहिँ। पछि पारेछ चेरापुन्जीलाई त्रिभुवन विमानस्थलले, त्यहाँ याम फर्की आएपछि बादल वर्षन्छन्, यहाँ याम कुयाम हर दिन हर रात नेत्र वर्षन्। कदापि होइन लाखौँ लाखले सहज र रहरले स्वदेश छाडेको, मर्नुभन्दा बौलाउनु निको त्यही नै हो भयो। कुशासनको कर, गरिबीको मार, भरङ्ग भई उडेको मन, मलिन मलिन अनुहार, पुगेर सात समुद्र पार, सुनेको सुख बटुलेर, रगत पसिनाले भए पनि जीवन वृत्ति साटेर घर ल्याउन हिँडेका कतिका मदनहरू, कतिका मुनाहरू देखिन्छन् लामा लामा लाममा, सुक्क सुक्क गर्दै, घुक्क घुक्क गर्दै बिदा गर्ने र बिदाई हुनेहरू भक्कानिँदै रुँदै आँसु लुकाउँदै एक अर्कालाई नरौ नरौ भन्दै, एक अर्कालाई नरौ नरौ भन्दै उभ्याइरहेका हुन्छन् विमानस्थलमा आफूलाई, उभ्याइरहेका हुन्छन् विमानस्थलमा आफूलाई, व्यवस्थालाई साथी लिएर विमानको प्रतीक्षा गर्दै। हुनै लाग्दा प्रस्थानको समय चुसिरहेको आमाको स्तनको दुध ननिक्लिँदै शिशुका मुखबाट झिकेर भक्कानिँदै रुँदै रुवाउँदै मुटुका टुक्रा कसैको जिम्मा दिँदै स्वदेश छाडी रित्तो काख विदेशिनु पर्दा कस्तो हुन्छ मातृ हृदयमा पीडा मात्र देखिन्छ बाहिरबाट, नयन जलले भिजेको, नयन जलले भिजेर लत्रेका परेवा। कति गाह्रो छ मुटु टुक्र्याई बिदा गर्न, कति साह्रो छ बाँधिएको अँगालो फुकाल्न, कसले देख्ने र बुझ्ने पीडा विदेशिनेहरूका मनमा लागेको आगो निभाउन वर्षेका अश्रुधाराले अङ्ग वस्त्र भिजेको। तर पनि जति झरे पनि आँसु, जति जले पनि मुटु मेटिएको हुन्न जानेहरूका हृदयमा कुटिएको प्यारो चित्र नेपाल आमाको। धन्यवाद।
मैले एउटा यो गद्य र पद्यको बिचमा प्रायः पद्य लेखेकै थिइनँ, ट्राई गरौँ त भनेर लेखेको, सायद बिचमा परेको होला, गणना मात्रा चाहिँ गनेको छु। यसको शीर्षक छ गन्तव्यमा। थियो स्थिति संयुक्त बसिन्थ्यो एक साथमा, प्रीति भाव थियो पुत्र पिताहरू सन्ततिमा, भक्ति प्रीति र वात्सल्य भरिएको समष्टिमा स्वभाव थियो राम्रो सम्पूर्ण परिवार। एक्लै तड्पिँदैछन् स्वदेशमा, आर्तनाद सहँदै बस्छन् उपचार अभावमा, आशामा तड्पिँदै बस्छन् सन्ततिको अभावमा। वेदना सबरी त्याई एक्लै बसिकन, सबको मोहलाई त्यागी नशामा लट्ठिकन, सबै संसार बिर्सँदै मात्र एक्लो भएपछि, ममता सब त्यागेर फकिर झैँ भएपछि। यसरी छुट्टिँदै जाँदा मानवताको स्वरूपमा भिन्नता देखिँदै जाला करुणाको अभावमा, रितिँदैछ दया माया मनुष्यको दिमागमा, समवेदनाले शून्य हुँदै जाँदा समाजमा। एकान्तले रित्तिएर वक्ष खाली भएपछि, आफ्नो प्रकृति साथी अर्कै जस्तो भएपछि, आशा कसरी गर्ने हो सुशक्तित समाजको, बनाऊ सबले राम्रो सरिँदै समाजको।
साहित्य कला सङ्गममा म आज पहिलोचोटि उपस्थित छु र म आफ्नो परिचय पहिला गराउँछु। मेरो नाम विजय नेपाल। मलाई जन्म दिनुभएको बुवाको नाम राजेन्द्र प्रसाद नेपाल। आर्मीको बसोबास नम्बर 5 मा छु। सायदै म यो पहिलोचोटि हो मेरो परिवारसँग कतिजनासँग अनुहार देखादेखि
होइन, मैले हिजो पठाइदिनु भनेको थिएँ, अहिले मैले चिने मान्छे, मैले परिचय थिएन नि त। डिजायर नेपालको बुवा होइन त हजुर।
हजुर हजुर।
ल स्वागत एकदम
म प्राय लेख्छु, लेख्नु चाहिँ बढीभन्दा बढी मेरो लेखन चाहिँ गीत कविता नै हो। मैले आज धेरै लामो व्याख्या नगरिकन मेरो आफ्नो बारेमा म छैन,
गिटार खस्किन्छ।
हजुर, म कार्यक्रममा छु कि एकछिनपछि म कल।
मेरो छैन। मैले आज म कवितै भन्ने थिएँ, कविता नै बढी मनपर्छ मलाई, कविता नै गर्ने थिएँ।
ल हजुर।
तर आज पहिलोचोटि अब केही न केही त एउटा यसो पस्क्यौँ भनेर आएँ। मैले लेखेको गीत एउटा पस्किन्छु। विशेष गरेर यो के छ भने हाम्रो अहिले दुर्भाग्य भनौँ, हाम्रो देशको परिस्थिति भनौँ, हामी वैदेशिक रोजगारमा जाने गर्छौँ घर रोजगार टार्नको लागि, र वैदेशिक रोजगारमा गइसकेका मानिसहरू विदेशमा बसिसकेपछि उनीहरूको अनुभूति कस्तो हुन्छ र घर परिवारको, मैले त्यो भावनालाई राखेर एउटा सानो लाइनहरू कोर्ने कोसिस गरेको छु। कस्तो रहेछ भाग्य मेरो, गुण छोडी मुगलानको बाटो हिँड्नु। कस्तो रहेछ भाग्य मेरो, गुण छोडी मुगलानको बाटो रोज्नुपर्ने। आँसु पुस्दै बचेराको फर्किआउने बाचा गर्दै हिँड्नु। आँसु पुस्दै बचेराको फर्की आउने बाचा गर्दै हिँड्नुपर्ने। थाप्लोमा छ घरको ऋण मैले नै हो तिर्नुपर्ने। थाप्लोमा छ घरको ऋण मैले नै हो तिर्नुपर्ने। थला पार्छ घरको यादले किन मन फेर्नु। कहिलेकाहीँ त्यसमा मन फिर्छ नि भन्ने है। थाप्लोमा छ घरको ऋण मैले नै हो तिर्नुपर्ने। कहिले जाउँ कहिले भेटौँ अँगालिन मन छ। कहिले जाउँ कहिले भेटौँ अँगालिन मन छ। फेरि सोध्छु उही बात सम्हालिँदै जिउनु। फेरि मेरो भारी त त्यही छ। कोसेली सम्झी आफन्त सङ्गी सोच्दै होलान् घर। कोसेली सम्झी साथी र सङ्गी आफन्त सङ्गी मोबाइल सोबाइल के ल्याइदिएला कि भन्ने आश होला है। सोच्दै होलान् घरमा खल्लो बोकी चाडबाड बस्दा मेरै घर। मैले पैसा पठाउँछु न घरबारको चाडबाड चल्ने हो है। खल्लो बोकी चाडबाड बस्दा मेरै घरमा। थला पार्छ घरको यादले किन मन फेर्नुपर्ने। थाप्लोमा छ घरको ऋण मैले नै तिर्नुपर्ने। फरिया पनि च्यातियो होला चोली त पहिल्यै फाटेको थियो। श्रीमती फरिया पनि च्यातियो होला चोली त पहिल्यै फाटेको थियो। ऋणमाथि ऋण थपियो होला अगाडि पहिले काटेको थियो। ऋण काटेरै गएको। हातको माला लगाउने गला नफेर्नु तिमीले, फर्केर आउला मिलेर खाउला नमिले कालो। थला पार्छ घरको यादले किन मन फेर्नुपर्ने। थाप्लोमा छ घरको ऋण मैले नै हो। हस्, धन्यवाद।
कार्यक्रम रचना वाचन भएको हुनाले म रचना वाचनमै प्रवेश गर्छु। शीर्षक छ बाध्यता। चित्त बुझाउन नसक्ने विमति छरपष्ट हुँदाहुँदै पनि, चित्त बुझाउन नसक्ने विमति छरपष्ट हुँदाहुँदै पनि प्रतिकारमा उत्रेर शान्त र स्निग्ध वातावरण धमिल्याउनुभन्दा मिठा मिठा झुट पत्याएको अभिनयमा मरुभूमिको छातीमा कल्पनाका रङ्गी बिरङ्गी फुल फुलाउने तिम्रो परिपाठ र कला स्वीकार गरी बाध्यताको ऐनामा आफूलाई समेटेको छु। एक्ला एक्लै मरिन्छ एक दिन भन्ने थाहा हुँदाहुँदै पनि, एक्ला एक्लै मरिन्छ एक दिन भन्ने थाहा हुँदाहुँदै पनि सँगै बाँचौँ सँगै मरौँको काल्पनिक जहाजमा उडान भर्दै मनभित्रका असरहरूलाई पीर व्यथा छिपाएर आफ्नो कुरा नदेखाई ढुक्कले निदाउन बाँचुन्जेल अरूकै सहारामा निर्भर भई बाध्यताको सिरानी लगाउनै परेको छ। घोचेर होइन सोचेर बोल्दा आस्थाको फुल मगमगाएर अनादरको पीडा होइन आदरको मुस्कान विजयको माला बनेर अनेकौँ रहर किन्ने सपना मौलाएको छ आफ्नै मनको क्षितिजमा। समय र परिस्थितिको अन्तरालमा हिजोको बाध्यता आज औकात र शान बनेको छ। ढिँडो रोटी र गुन्द्रुकसँग विगतमा जोडिएको निर्भरता आज सम्पन्नताको पुल चढेर विलासितामा मुस्कुराइरहँदा बाध्यताको गोरेटो राजमार्गमा रूपान्तरण भएको छ। पैसा र पहुँचसँग साइनो नगाँसिएको सापट्टिमा लेनदेन गर्न नसकिने स्वाभिमानको धड्कन बनेर कुनै सीमाभित्र कैद गर्न नसकिने अरूको अस्तित्वमा होइन आफ्नै स्वामित्वमा जरा गाडेर बसेको छ आफ्नो बाध्यता आफ्नै धरातलमा। धन्यवाद।
प्रसाद भट्टराई अध्यक्षज्यू, साहित्यकला सङ्गमका रचना र आजको 62औं त्यो रचनामा हामी पुगेर यसमा हामी पनि सहभागी भएकोमा र अतिथि र यहाँ साहित्य प्रेमी सम्पूर्णमा एक मुष्ट नमन गर्दै मैले चाहिँ यो रामायण, आठवटा रामायणका काण्डहरूमध्येमा यो के अरे उत्पातका रामायण सीताजी वनवास जाँदाका कुराहरूलाई र वनवासमा पनि गएर पनि रामले छोडेर अग्नि परीक्षा गर्दा पनि वाल्मीकि ऋषिकामा आश्रम लिएर बस्नु पर्दा लव र कुशहरू पनि त्यहाँ जन्मिएका थिए र यो हय र चाहिँ श्यामकर्ण घोडालाई सम्पत्ति अथवा चाहिँ उहाँहरूले चाहिँ एउटा ठुलो कार्य गर्ने भनेर गरिएका कुरालाई समेटेर र जति जति जता जता जानुहुन्छ लडाइँ गरेर जिते सम्पत्ति लिने अथवा लडाइँ गर्दा हार्यो भनेदेखि सम्पत्ति नदिने त्यस्तै कुरा ब्राह्मणले धेरै दुःख दिएका कुराहरूमा पनि र यसमा अलिकति समेट्न त अलिक सकिएन होला र पनि म अब यो वाचन गर्न लागिरहेको छु। यस्तो पढेर सुन उप गर्दै शक्ति शौर्य छ भने भयलो बिराउन् माही तन पाउन् पुण्य कुशका खुसीले समाउन् घोडा मन दिन्न सबको अभिमान नतोडी निर्णन अवश्य रण निर्णन।
मैले ज्वाला कविता सङ्ग्रह 1986 सालमा लोकार्पण गरेको हो र यसैबाट चाहिँ म एउटा कविता तपाईँहरूको अगाडि प्रस्तुत गर्न अनुरोध चाहन्छु। शीर्षक मन। म कति पहाड चढौँ, म कति पहाड बनौँ, त्यो तिम्रो सुकोमल हृदयभित्र म कति व्यथा बनौँ, तिम्रो हृदय छ नै पवित्र। तिमीलाई मबाट दिने वचन जीवन सधैँ सुखी रहोस्, तिमी हिँड्ने बाटोभरि उज्जवल भविष्यको ज्योति बलोस्, तिमी चढ्ने बाटाघाटामा प्रगतिले सधैँ बास दियोस्, तिम्रो सुकोमल हृदयमा फुलहरूले आत्मा चुमोस्। म प्यासले छटपटाएको थिएँ, तिमी सागर भएर बगिरहेछौ, म उज्यालो हावा भएछु, तिमी बरफको पानी झैँ पग्लिसकेछौ, पानी भएर बगिसकेछौ। धन्यवाद।
उहाँले भर्खरै ज्वाला कविता विमोचन गर्नुभएको छ। यही ज्वाला कविताबाट उहाँले रचना प्रस्तुत गरेको सुन्नुभएको छ। अब हामी अतिथितर्फ प्रवेश गर्दैछौँ। आफ्नो रचना प्रस्तुत गरिदिनु हुनका लागि सञ्चारकर्मी राजकुमार खड्का, जो आजको यस कार्यक्रमका अतिथि हुनुहुन्छ, उहाँलाई आफ्नो रचना प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्छु। र त्यस पछाडि तयारी अवस्थामा रहनको लागि साहित्यकला सङ्घका पूर्व अध्यक्ष नरपति पाण्डे सरलाई म तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछु।
थिच्नु सर, यहाँ थिच्नु।
थिचिरहेको छ।
कोही कोही सूर्याउने आउँछन्, कोही कोही हुर्याउने आउँछन्। त्यो आफन्त भनेर कसलाई विश्वास गर्नु, मौका परे जेलमा पुर्याउने आउँछन्।
उहाँले भर्खरै ज्वाला कविता विमोचन गर्नुभएको छ। यही ज्वाला कविताबाट उहाँले रचना प्रस्तुत गरेको सुन्नुभएको छ। अब हामी अतिथितर्फ प्रवेश गर्दैछौँ। आफ्नो रचना प्रस्तुत गरिदिनु हुनका लागि सञ्चारकर्मी राजकुमार खड्का, जो आजको यस कार्यक्रमका अतिथि हुनुहुन्छ, उहाँलाई आफ्नो रचना प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्छु।
मेरै पालो चाहिँ
र त्यस पछाडि तयारी अवस्थामा रहनको लागि साहित्यकला सङ्घका पूर्व अध्यक्ष नरपति पाण्डे सरलाई म तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछु।
थिच्नु सर, यहाँ थिच्नु।
थिचिरहेको छ।
कोही कोही सूर्याउने आउँछन्, कोही कोही हुर्याउने आउँछन्। त्यो आफन्त भनेर कसलाई विश्वास गर्नु, मौका परे जेलमा पुर्याउने आउँछन्। धन्यवाद छ। जेलमा पुर्याउने आउँछन्।
सर र इन्द्रा भकालले त लेख्नु भएको छ, लेख्नु पर्दैन, तर यहाँ सबैजना नमिल्ने भएर
सबै पनि त मिल्छ नि भाषा त।
होइन, सबैलाई मिलेन, सबैलाई मिलेन।
सबैलाई मिल्दैन।
मेरो कविताको शीर्षक छ प्रेम प्रतीक्षा भन्ने। धेरै धेरै कुरिसकेँ, अझ कुर्छु, कुर्दै नै रहिरहनेछु, अविचलित भएर, किनकि म यो जान्दछु कुर्नु भनेकै भेट्नुको उत्कर्ष हो। यो कस्तो सुरक्षा खण्ड भेट्नुको जसमा मलाई कति भयभीत हुनु छैन छुट्नु पर्ला भनेर। यो कस्तो सुरक्षित खण्ड भेट्नुको जसमा मलाई कति भयभीत हुनु छैन छुट्नु पर्ला भनेर। समय नदी चाहिँ गइरहेछ, म हेर्दैछु एक तमास दिलमा उभिएर, हेलिएर पनि यस्तो लाग्छ म गइरहेको छैन। परिस्थितिको रगडाइमा खिएर जुग जुग बिते तिमी खडा नै छौ, झन्झन तन्किएर म पनि जिरहेकै छु जवानी नै उक्लिएर। तिमी हिमाल नित्य पछि यसरी खडा रहौँ टप टप टप्काउँदै पानी अलि अलि मजा लजाएर म तिमीलाई हेर्दै हराइरहन्छु। लालिमाको पारदर्शी पछ्यौरले तिम्रा लाज ढाकेर एक फाको प्रेम मुटुमा सजाएर धेरै धेरै कुरिसके।
अत्यन्त सुन्दर कविता प्रस्तुत गर्नुभएको छ साथी राजकुमार खड्का। अब यस पछाडि साहित्यकार सङ्घका पूर्व अध्यक्ष राजकुमार पाण्डे र तयारी अध्यक्ष तथा सक्रिय साहित्यकला सङ्घका कलाकार सदस्य यस अधिकारी थापा।
धन्यवाद। यसले 56देखि 59सम्म व्यावसायिक कलाकारहरू उत्पादन गर्ने हैसियतले सङ्गीतको तालिम, सङ्गीतको कक्षाहरू चलाएको मैले देखिनँ, तर यस इतिहास लेख्नु छ र त्यहाँबाट उत्पादित भएका दुईजना स्रष्टा दमकमा व्यावसायिक रूपमा संस्था चलाउनु भएको छ, कमला खनाल र चन्द्रकला लामा। यो संस्था विशुद्ध एउटा फुलबारी हो। यहाँ कुनै विचारले बाँधिनु पर्ने, विचारको आधारमा मूल्याङ्कन हुनुपर्ने, हाम्रो त्यस्तो खालको संस्कार पद्धति यहाँ छैन। अलिकति भर्खरै राजकुमार सरले सोधै मेरो अघिको त्यो सन्दर्भ यता पनि हुन्छ। साहित्यकला सङ्गमको काम देखेर झापाकै कुनै एउटा संस्थाले यो संस्थालाई सम्मान तथा पुरस्कारबाट चाहिँ सम्मानित गर्ने निर्णय लेखेर त्यो निर्णय कहाँबाट दमकमा आइपुग्यो र यो संस्थालाई संस्थाभित्रकै केही साथीहरूले ब्लेम लगाएर त्यो पुरस्कार रोकियो। यो खोजिदिनु होला तपाईँहरूले, किनभने हाम्रो संस्था अहिले संसारको लगभग धेरै देशहरूमा यसको ऐन भइरहेको छ। हामीले हाम्रो चाहिँ कविता लामादेखि लिएर रामप्रसाद ग्यावली, सिन्धुपाल्चोक हाम्रो चन्द्रप्रसाद नेउपाने आएर वीरेन्द्र सर लगायत
वासुदेव पाण्डे,
सुर्खेत, त्यहाँबाट हाम्रो ती सिलगढीको समथिङ विश्वकर्मा दियाली, सुकराज दियाली, यहाँ कुनै किसिमको त्यस्तो विभेद होइन, न लिङ्गको विभेद छ न कुनै विचारको विभेद छ, मात्रै सिर्जनाको उचाइको मापन हुन्छ। हामी यसलाई अलिकति गतिशील पनि बनाउँदैछौँ। आगामी सालहरूमा उत्कृष्ट प्रकाशित कृतिहरूलाई पनि हामी आदर गर्नुपर्छ कि भन्ने कुरा हाम्रो संस्थामा छलफल हुँदैछ जस्तो मलाई लागेको छ। एउटा विषय यो। अर्को विषय, यो रचना वाचन कार्यक्रममा ज्येष्ठ पनि आउँदै हुनुहुन्छ, यो खुसीको कुरा हो, पीडादायी कुरा हो। तर जस्तै हाम्रो नेपाल सर यहाँ भएको छ, नेपाल सरको साथमा कोही सहारा आउनु भएको छ कि छैन? बाइचान्स उहाँ आउँदाखेरि बाटामा लड्नुभयो अथवा यहाँबाट जाँदा लड्नुभयो भने त्यसको आरोप चाहिँ साहित्यकला सङ्घमा लाग्छ कि साहित्यकला सङ्घले कविता वाचन गर्न बोलाएको थियो अरे, उहाँ बाटामा लड्नु भएछ र यस्तो हुनुभएछ। त्यस कारणले उहाँको सहारा चाहिँ बोलाइदिने साथीहरूले, उयो गर्ने साथीहरूले त्यो सहारालाई लिएर आउनु
आउनु होला र लिएरै जानु होला चाहिँ भनिदिनु होला। त्यो चाहिँ मेरो तर्फबाट एउटा आग्रह, किनभने उहाँको शरीर जीर्ण भएको, उहाँको हिँडाइ एउटा ठिक छ, प्रस्तुति उहाँको ठिक छ, उहाँको उमेर, उहाँको चाहिँ एउटा परम्परा, उहाँको चाहिँ एउटा के भन्छ त्यो शैलीले उहाँलाई त्यसरी उहाँको र यति भनेर म मेरो परिभाषित स्थानभित्र म प्रवेश गर्न चाहन्छु। मैले एउटा शीर्षक दिएँ कविताको शीर्षक चाहिँ ढुङ्गा काँडा पानी र माटी। ढुङ्गा काँडा पानी र माटी हो। म ढुङ्गामा देवता देख्छु, हो म ढुङ्गामा देवता देख्छु र पानीमा आधुनिक असुरहरू, र पानीमा आधुनिक असुरहरू छाम्दै जाँदा जल अमृत मान्छु। माटो मेरो हिमप्राय शरीर, मृदुल मनले हेर्दा काँडा फुल हो, काँडा नभएको भए फुल अद्वितीय कहाँ हुन्थ्यो, काँडा नभएको भए फुल अद्वितीय कहाँ हुन्थ्यो र? जति थिचिएर आयो धरती त्यति नै अचाक्ली पानी थिचिँदैछ। पानीको मुटु रोपेर अस्त्रहरू फुल भर्दैछन्, असुरहरू देवताको मुटुमा दागा भरेर हाइपरसोनिकले निशाना लाउँदैछन्। असुरहरू देवताको मुटुमा दागा भरेर हाइपरसोनिकले निशाना लाउँदैछन्। म काँडामा संसारको सुरक्षा देख्छु, फुलमा मानवताको रामराज्य। म काँडामा संसारको सुरक्षा देख्छु, फुलमा मानवताको रामराज्य। हो, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। ढुङ्गा नहुँदो हो त देवता हुन्नथे, ढुङ्गा नहुँदो हो त देवता हुन्नथे, माटो नहुँदो हो त ढुङ्गै हुँदैन थियो, पानी नहुँदो त अमृत हुन्न थियो। तब त म हावामा ब्रह्माण्ड देख्छु, नटुङ्गिने यात्रामा टुङ्गिँदै फुलको देख्छु, नटुङ्गिने यात्रामा टुङ्गिँदै फुलको देख्छु। मान्छे पाप कहाँ छ र? तेरो बुद्धिले पाप जन्मायो, धर्मको अखाडामा पूजा थपेर मर्मको छाती भत्काइस्, धर्मको अखाडामा पूजा थपेर मर्मको छाती भत्काइस्। हो, काँडा छ र त फुल फुल्छ, फुल फुल्छ र त अस्तित्व छ काँडाको। म काँडामा हृदय देख्छु, फुलमा सृष्टिको अपरम्पार, फुलमा सृष्टिको अपरम्पार। त्यसैले मान्छे कति अमान्छे हुँदैछ, मान्छे कति अमान्छे हुँदैछ, आगोले पोलेर देश जलाउँदैछ, बालकको हृदयमा पसेर सत्ताको भोजनमा कलेजो मुटु रगत परिकार बनाउँदैछ। म डुबेर हेर्छु असुरको घन्टी, म डुबेर हेर्छु असुरको घन्टी, ऊ हात्तीमा चढेर रमिलाको शिकार गर्छ, पानीमा पनडुबीभित्र झिँगे माछासँग घिसीटुरी गर्छ। मृत्युमा ऊ रक्सीको भोज मनाउँछ, मृत्युमा ऊ रक्सीको भोज। ढुङ्गा सहारा हो पृथ्वीको, ढुङ्गा सहारा हो पृथ्वीको, माटो सम्पूर्ण हो धरतीको, जल सञ्जीवनी हो सृष्टिको। त्यसैले काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। धन्यवाद।
अब यस पछाडि आउँदै हुनुहुन्छ कवि तथा साहित्यकार विक्लाङ्ग साहित्य समाज अध्यक्ष इन्द्र खड्कालाई अनुरोध गर्छु।
यहाँ उपस्थित र जानुभएका पनि पूर्व सम्बोधित आदरणीय व्यक्तित्वहरू, हामीले कविता वाचकका सुन्छौँ, सुन्दैछौँ कि बुझ्दै पनि छौँ। सुन्नु र बुझ्नु फरक कुरा हो। सुन्न त यो पङ्खाको आवाज पनि सुन्छौँ हामीले, तर बुझ्नु र सुन्नुमा फरक छ नि। हाइम ओझाजीले आत्मवाची बिम्ब बनाएर कविता लेख्नुभयो, साह्रै थोरै लेख्नुभयो कविता। त्यति आत्मवाची नै लेख्नुपर्छ भने ठाडो शब्दमा सर्वाङ्ग नाङ्गै बनाउन सकिन्छ, आफूलाई निबन्धतिर जान्छ मान्छे। अनि शान्त स्निग्ध भन्ने शब्द अधिकांश त उसमा गजलमा प्रयोग हुन्छ। हाम्रो कुशल सरले त्यो शब्द प्रयोग गरेर लेख्नु भएको छ, कस्तो मजाले त्यहाँबाट ल्याउनु भएको छ। र हाम्रो यस्तो शान्त स्निग्ध समाजलाई दोहोरी बनाइयो भन्नुभएको छ। स्निग्ध भनेको प्यारो, अनि त्यो ढङ्गले लानु भएको छ। त्यसैले हामी थोरै कविता त्यो प्रकृतिले हामीलाई ठगेको छ क्या, दुईटा कान दिएर, एउटा मात्रै दिया भए जम्मै बुझेर राखिन्थ्यो, दुईटा दिएको छ, यता सुन्छौँ यता पठाइदिएका छौँ। त्यसैले यो कविता अलिअलि पनि बुझिएन भने चाहिँ महत्त्व केही छैन है कविताको। जस्तो कविले किताब दिन्छ नि, पढिएन भने त पापै लाग्छ क्या, पढ्नु त पऱ्यो नि त जति बुझे। अनि कविले कविता सुनाउँछन्, केही नै बुझिएन भने त के चाहिँ सुने होइन र। अनि आजकल पुराण लाग्छ नि, पुराणमा पुराण सुन्न कोही जाँदैन, के गर्न जान्छ त्यति हो नि। त्यसैले म आज कवितातिर लाग्दिनँ, एउटा घटना सुनाउँछु तपाईँहरूलाई, कतिले यो पढ्नु भएको होला। बडो हामी अध्यात्मवादी छौँ, अन्धविश्वासी छौँ भन्छौँ नि, संसार कस्तो छ त, मान्छे संसारका हामी जस्तै होइनन् र अलिकति फरक ठाउँ मात्रै भूगोल होला, प्रकृति होला, परम्परा केही बनाए होला पुर्खाले। हेरौँ है, मनमोहक ठाउँमा अडिएको अनौठो विश्वास। अप्रिल 9, 2024 म क्यानाडाको दक्षिण पश्चिम अमेरिकाको सिमाना प्रशान्त महासागरको हस्तक्षेपको महानगर भ्यान्कुभर घुमिरहेको थिएँ। साह्रै ठुलो सहर छ यो। प्रशान्त महासागरका भँगाला माथि पहाड छेउसम्मै पसेर टापु नै टापुको समूह जस्तो सुन्दर बनाएको रहेछ भ्यान्कुभरलाई। त्यो ठुलो सहर छ, तर एउटा भँगालो प्रशान्त महासागर माथि पहाडको किनारसम्म पुगेको छ त्यहाँ। उत्तरतिरको हिउँदमा हिउँ पर्ने, हिउँदमा सबै हिउँ पर्ने पहाडी श्रृङ्खलाले टापु र पानीका दहै दहको विभिन्न रूप रङका फुलको माला हुने चाहिँ बनाएको रहेछ। तल हिउँ नपर्ने क्यानाडाको एकमात्र महानगर, अरू सबै क्यानाडाभरि हिउँ पर्छ, त्यही महानगरमा मात्रै पर्दैन, ठ्याक्कै अमेरिकाको सिमानामा छ। हाम्रो भद्रपुर पारिको जस्तै। क्यानाडाको एकमात्र महानगर माथि डाँडामा भने सेताम्मे हिउँ। प्रकृतिले हाम्रो रारा उपत्यका जस्तै सौन्दर्यका जम्मै छटा छरिदिएको रहेछ। राराको को पुग्नु भएको छ, ठ्याक्कै त्यस्तै छ, तर तल रारा चाहिँ तल छ, त्यो चाहिँ सहर। विकासको धुरी र प्राकृतिक सौन्दर्यको चुरीफुरी साँच्चै हेर्न लायक रहेछ भ्यान्कुभर। नेपालीहरूको सङ्ख्या साह्रै थोरै। मलाई आतिथ्य गरेर घुमाउने मेरा विद्यार्थी दम्पति दुईजना थिए, उपासिका नेत्र सिग्देल र हडिया बुधबारेकी सरिता राधा उपाध्याय। समय मिलेसम्म उनीहरूले घुमाएका थिए। त्यहाँ भएको उत्तर अमेरिकाका ठुलामध्ये एउटा बन्दरगाह, ट्रान्जिट बन्दरगाह रहेछ त्यहाँ, उत्तर दक्षिण जाने ठुलो बन्दरगाह। बन्दरगाह प्रशान्त महासागरको भँगालो उत्तरतिर भित्र पसेर बनाएको ठुलो खाडीमा रहेछ, सागरमा छैन त्यो बन्दरगाह, एउटा खाडीमा छ। त्यही बन्दरगाह हेरेर पश्चिमतिर लाग्यो। भँगालाले बनाएको खाडीको सानो भागमा साना करिब 100 जति मान्छे आँट्ने डुङ्गाले उत्तरतिर तारेर सानो तेर्सो परेको टापुमा लाँदा रहेछन्। जे जे बराजु सोही सोही नाति हामी पनि उस्तै उतै गयौँ। त्यो टापुमा रेस्टुरेन्ट पनि रहेछन् र मानिस बस्ने आरामदायी बेन्च कुर्सी पनि बनाइदिएका रहेछन्। त्यहाँ बडो अचम्मको जनविश्वासबाट एउटा मान्यता नै बनेको रहेछ। त्यसलाई प्रेमको स्थान भन्दा रहेछ त्यो सानो टप्पुलाई। टप्पुको दक्षिणतिर वारपार बन्द ताला झुन्ड्याएको देखेर म भित्रको कुतूहल उर्लिएर आयो। त्यो त प्रेमलाई ताला बन्द गरेर कहीँ कतै नजाने, नहराउने, आजन्म रहिरहने बनाउने ठाउँ पो रहेछ। त्यहाँ प्रेमी र प्रेमिका मिलेर ताला झुन्ड्याएर चाबी चाहिँ आफैसँग लिएर जाँदा रहेछन्। कुनै वर्षमा समय मिले आएर आफ्नो ताला प्रेमले सुमसुम्याउँदा रहेछन्। प्रेमी र प्रेमिकाको बिछोड भएमा पनि मनभित्र माया रहिरहने चाहिँ आएर आँसु चुहाउँदै प्रेमको प्रतीक सुमसुम्याउँदा रहेछन्। एकको मृत्यु भएमा पनि बाँच्ने आउन सके भने त्यसरी नै आएर बलिन्द्र धारा आँसु चुहाउँदै प्रेमको प्रतीक आफूले झुन्ड्याएको ताला सुमसुम्याउँदा रहेछन्। मही खाँदै भक्कानिँदा रहेछन्। मानिसहरू धेरै टाढा टाढाबाट त्यो प्रेमको प्रतीक झुन्ड्याउन आउँदा रहेछन्। कत्रो विश्वास, कत्रो आस्था, जन्म जन्मान्तर सँगै जिउने र त एकको मृत्युपछि पनि बाँच्ने चाहिँ आउँदा रहेछन् प्रेमको निभाउनु मिलनका लागि। मलाई अचम्म लाग्यो, सँगै बेन्चमा बसेर आँसु चुहाउँदै गरेका एक पाका मान्छेसँग अनुमति मागेर कुरा कोट्याएँ। त्यहाँका मान्छेलाई अनुमति नमागी बोल्न पाइँदैन, म तपाईँसँग बोल्न पाउँछु भनेर मात्रै बोल्न पाइन्छ। पश्चिमतिरका तिनीहरूको त्यस्तै छ चलन।
मागेर कोरा कुट्याएँ। उनी क्युबेक नगरबाट करिब 8 घन्टा जहाजमा उडेर आएका रहेछन्। पछि त क्युबेकमा पनि पुगेँ। त्यो चाहिँ दोस्रो पेरिस भन्दा रहेछन् क्युबेकलाई, पेरिसपछि फ्रान्सेलीहरू बस्ने ठाउँ रहेछ त्यो। उनको नामले मलाई पनि अचम्म लागेको थियो। 8 घन्टा उडेर प्रेमोपहार भेट्न आएका जोहाँ सुवा रहेछन्। 30 वर्ष अघि उनीहरू प्रेमी प्रेमिका जोडी प्रेमको प्रतीक स्थापना गरेर गएछन्। त्यसको 16 वर्षपछि उनकी प्रेमिका बितिछन्। उनकै सम्झनामा एक्लो जीवन बिताइरहेका रहेछन् अहिले सुवाले। सच्चा प्रेम कति गाढा हुन्छ, कति जीवन त्यही प्रेमको न्यानो त्यान्द्रोमा झुन्डिरहन्छन् उनकै जस्तो। जोहाँको त्यो त्यहाँ पुगेर प्रेमको प्रतीकसँगै जीवन्त प्रेमिकालाई हृदयले भेट्ने त्यति बेलादेखिकै धोको रहेछ, जति बेला उनकी प्रेमिकाले सदा सदाका लागि छोडिन्। तर धेरै टाढा र सामान्य रोजगारी जीविकाको आधार भएकाले त्यो लामो योजना उनले अघि पुरा गर्न नसकेर बल्ल पुरा गरेका रहेछन्। ढल्किसकेको वय, भौगोलिक दूरी आदिले फेरि आइपुग्ने आशा पनि मरिसकेको रहेछ उनमा। त्यसैले केही दिन बसेर दैनिक केही बेर हृदयकी रानीलाई आँसुको प्रेमोपहार चढाएर प्रेमको प्रतीकको अन्तिम दर्शन गरेर सदा सदाका लागि त्यहाँबाट फिर्न चाहेका रहेछन्। भक्कानिदो बोलीमा उनले मलाई पनि एक्लै देखेर उस्तै ठानेर होला सोधे। मैले म एसियाबाट आएको घुमन्ते हुँ, मेरी श्रीमती छन् घरमा भने। उनले बुढी औँला बढी औँलो उचालेर भाग्यमानी भने। मान्छेको मन हो, जीवन बडो विचित्रको हुन्छ। भावना पोखिएको, जीवन अर्पिएको मान्छेले सदा सदाका लागि छोड्दा कसैको जीवन भिरको चिन्डो झैँ हुँदो रहेछ। चाहे त्यो पूर्व होस्, पश्चिम, उत्तर या दक्षिण होस्, मानिसको मन उस्तै उस्तै हुँदो रहेछ। धन्यवाद।
प्रमुख अतिथि गुरुमोहन सचिव र सुरेन्द्र प्रेम प्रमुख अतिथिज्यू, सम्पूर्ण हाम्रा अतिथि महानुभावज्यूहरू र यहाँ उपस्थित सबैमा मैले हार्दिक नमन गरेँ। सर्वप्रथम यहाँ अति राम्रा रचनाहरू आइसकेका छन्, मलाई अत्यन्तै खुसी लागेको छ। हामी साहित्यमा अलिकति कम चासो दिन्छौँ। हाम्रो हुन चाहिँ साहित्य एउटा महान एउटा वर्तमान स्थितिलाई प्रहार गर्ने एउटा महान सशक्त माध्यम भए तापनि हामी गीत गजल यताउता यस्ता कुराहरूलाई अलिक बढी प्राथमिकता दिन्छौँ, तर साहित्यलाई कम प्राथमिकता दिन्छौँ। यो हाम्रो अलिकति मनस्थिति त्यही खालको भएको छ। र अलिकति रचना वाचन गर्नुभन्दा पहिले मैले त्यो कार्यक्रम जो उम्दा छ त्यो सत्यता सभ्यता भन्ने कविता शार्दुल विकृतको प्रस्तुत गरेको थिएँ छन्दको। अहिले चाहिँ मैले अस्ट्रेलिया वन्दना भन्ने कविता गोपाल सरद्वारा रचित कविता यहाँ प्रस्तुत गर्न लागिरहेको छु। अस्ट्रेलिया वन्दना यसको शीर्षक छ। हेर्दा छन् सबती वनस्पति नयाँ, रङ्गीन छ त्यो मौसम, पन्छी जीवन यहाँ मुहार रसिला, नाच्दा भए छमछम। सल्लाहका रुख छन् गुराँस वनमा, फुल्दा भए हरदम, देखिन्नन् हिमका पहाड चुचुरा, ठन्डी सदा मौसम। फुल फुल जतातता सडकको पेटी उज्यालो वन, लाख लाखन जात रहेछ पुण्य धरती, खिच्दो छ मेरो मन। टुप्पोमा छ विकास स्वर्ग सरी त्यो देवस्थली नानर, माटो पथरिलो छ पूर्व तट यो भिक्टोरिया सुन्दर। हल्ला छन् निबु सुन्तला तिरसिला, छन् आँगनी छेउमा, हेर्दा मोहक देखिने महल छन् सस्ता रहे भाउमा।
प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय साहित्यकार डाक्टर लेखकहरू, नेपाल साहित्य समाज विभिन्न जिल्लाको दुलारी साहित्य समाजको नाममा, नेपाली साहित्य समाज कोलाबारीको अध्यक्ष तर्फबाट हार्दिक नमस्कार। पहिलोचोटि आज यहाँ आइपुगेको छु। हामीले गर्न सकिरहेका छैनौँ त्यो काम त
पहिलोचोटि यहाँ पहिलोचोटि हो।
भइरहेको छ। र यहाँ 65औं श्रृङ्खला 65 हप्ता चलिसकेको छ, महिना 65 महिना चलिसकेको छ।
महिना।
त्यसैले मैले यहाँ शुभकामना पनि मेरो त एकदम कम छ, किन सुरु नै नगर्नेले एउटा जवान बनाइसकेको संस्थालाई शुभकामना कति दिन सक्छु, तथापि निरन्तरता र सधैँ सफलतामा अगाडि जाओस्। हामी पनि नजिकै छौँ, कोलाबारी भूगोलले अलिकति सिमानाले फरक भए पनि हामी नजिकै छौँ। सहभागिता फेरि फेरि पनि जनाउने वचनबद्धता गर्छु। र यो संस्था निरन्तर सफलतामा जाओस्। सत्ता सधैँ ओभानो हुन्छ, सत्ता सधैँ ओभानो हुन्छ। पानीमाथि होस् कि पानीमुनि, या होस् गन्दा नालीमा खसेको, ऊ अरूलाई भिजाउँछ र आफू रसमय बन्न खोज्छ, अरूलाई डुबाउँछ र आफू मात्रै पल्टाउँदछ। जब सत्ता पुग्छ अर्थात् जोकर हुन्छ, जब सत्ता घुम्छ अर्थात् जोकर हुन्छ। सत्ताको स्वाद देख्दा सुमधुर, खाँदा गुलियो, ओकल्दा तिम्रो झैँ परपराउँदै हुन्छ। सत्तामा रहँदा उन्मुक्ति, उन्माद र ऊर्जा आउँछ, छुटेपछि विषविहीन कोमा मडाले नै तर्साउँछ।
साहित्यकला सङ्गमबाट भर्खरै पुरस्कार अर्पण, हामीले पुरस्कार अर्पण गरेका छौँ कवि तथा साहित्यकार वीरेन्द्र थोप्लिङ सरलाई। उहाँलाई आज हामीले प्रमुख आतिथ्यको रूपमा राखेका छौँ र उहाँलाई यहाँ आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक, कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चासीन विभिन्न साहित्यिक संस्थाका संस्था प्रमुखज्यूहरू, उपस्थित साहित्यकार चिन्तक वर्गमा वीरेन्द्र चोप्लियाङको हृदयदेखि फेरि पनि नमस्कार। धेरै बोलेर घृणाको पात्र र निन्दित हुनुहुँदैन भन्ने कुरा म सचेत छु। बोल्दै नबोल्दा पनि बालै होइएला भन्ने एउटा पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यसले गर्दा बिचको मार्ग पहिला दुई चारवटा कुरा पोइन्टमा राख्न चाहन्छु। एउटा पोइन्ट, केही महिना अघि मलाई यस साहित्यकला सङ्गमले कहाँबाट खोजेर थाहा नै नपाइकन म पाँचथर ताप्लेजुङमा पढ्न खोज्नु भयो। त्यति बेला मलाई के लाग्यो भने सबै सङ्घ संस्थाहरूमा राजनीति हुँदैन रहेछ र सबैले पुरस्कारलाई आदान प्रदान र किनबेच नगर्दा रहेछन्। त्यसमा एउटा चमकको साहित्यकला सङ्गम पनि रहेछ भन्ने कुरा मलाई लागेको छ। र सो पुरस्कारको लागि त्यति बेला भिड थियो, त्यो भिडमा मैले प्रयास गर्नुहुन्न भन्ने कुरामा म सचेत छु। आज मौका पर्यो, यहाँ सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अर्को पोइन्ट, यहाँहरूले मलाई नुन घुस खुवाउनु भएको छ, हँस्याउनु भएको छ। अब म दुधै दिने प्रयत्न गर्छु, मलमूत्रमै सीमित राख्दिनँ, म केही न केही राम्रो काम गर्ने प्रयत्न गर्छु। तेस्रो कुरो, मैले जिम्मेवारी बोध गरेर नै आज आएको हो। यहाँहरू जस्तै पहिलोचोटि आउने म पनि हो। म
यो संस्थाको कार्यक्रममा पहिलोचोटि आउँदैछु भनेपछि र त्योभन्दा अगाडि मलाई पुरस्कृत गरेपछि पक्कै पनि यो संस्था चाहिँ चोखो छ भन्ने कुरामा हामी सबैले ढुक्क हुनुपर्छ। अहिले केही कुरा आयो, सरले ल्याउनुभयो, यो कुरा दुःखद छ। यसमा दर्शक सरले ल्याउनुभयो, यो कुरा दुःखद छ। अब यस पछाडि म आफ्नो एउटा छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक रहेको छ कवितामा मेरा बा। म बालक हुँदा मेरा बा संसारकै ठुलो मानिस हुनुहुन्थ्यो। म बालक हुँदा मेरा बा संसारकै ठुलो मानिस हुनुहुन्थ्यो। मलाई साथीहरूले हेपेको गुनासो गर्दा पख म तिमीलाई ठिक पार्छु भन्नुहुन्थ्यो। म सानो हुँदा मेरो बा संसारकै ठुलो मानिस हुनुहुन्थ्यो। म किशोर हुँदा मेरा बा संसारकै लोभी हुनुहुन्थ्यो। म किशोर हुँदा मेरा बा संसारकै लोभी हुनुहुन्थ्यो। मन परेको वस्तु किनी माग्दा पख पछि किन्नुला भन्नुहुन्थ्यो। म किशोर हुँदा मेरो बा संसारकै लोभी। म युवा हुँदा मेरा बा संसारकै महामूर्ख हुनुहुन्थ्यो। म युवा हुँदा मेरा बा संसारकै महामूर्ख हुनुहुन्थ्यो। उहाँको कुरा मलाई सुन्नै मन पर्दैन थियो। उहाँले पनि मलाई फुटेको आँखाले हेर्नै सक्नुहुन्न। मेरो विवाहपछि मेरो बा कचकचे, क्रोधी र घाँडो हुनुहुन्थ्यो। मेरो विवाहपछि मेरो बा कचकचे, क्रोधी र घाँडो हुनुहुन्थ्यो। यो भएन त्यो भएन भनेर वाक्क लाउनुहुन्थ्यो। परिवारमा नअटाएर वृद्धाश्रममा जाने योग्य हुनुहुन्थ्यो। म वृद्ध त हुनु पर्यो नि होइन। म वृद्ध हुँदा मेरा बा सभ्य, शालीन, शिक्षित र अनुभवी हुनुहुन्थ्यो। म वृद्ध हुँदा मेरा बा सभ्य, शालीन, शिक्षित र अनुभवी हुनुहुन्थ्यो। यो त्यो बेला थिइनँ, यो बेला कुन नै भनौँ, वास्तवमा मेरा बा परम पूजनीय।
तपाईँको बुद्धि आएछ यति बेला चाहिँ होइन?
त्यति बल्ल आयो।
तपाईँको बुद्धि आयो, बाको होइन, तपाईँको चाहिँ बुद्धि आयो।
आज यो धरतीमा हुनुहुन्न मेरो बा,
अझै आउँछ बुद्धि।
आज यो धरतीमा हुनुहुन्न मेरो बा। सुन्न चाहन्छु कचकच तर गर्नुहुन्न मेरो बा। तनमा हुनुहुन्छ, मनमा हुनुहुन्छ, नयनमा हुनुहुन्छ मेरो बा, कथामा हुनुहुन्छ, कवितामा हुनुहुन्छ, गीतमा हुनुहुन्छ।
हुन्छ, कवितामा हुनुहुन्छ, आफूसँगै हुनुहुन्छ होइन? एकदम राम्रो कविता,
भनेपछि बुद्धि पुऱ्याउँदा मात्रै आउँछ।
एकदमै सन्देशमूलक हो यो।
धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम समापन अध्यक्षज्यूले गर्नुहुनेछ। त्योभन्दा अगाडि म एक मुक्तकहरू यहाँ प्रस्तुत गर्न लागिरहेको छु। मेरो विलापी अहिले मुक्तक नै भएको छ। भर्खरै एउटा मन खोली भन्ने मुक्तक सङ्ग्रह विमोचन भएको थियो। र मुक्तक यस प्रकारको हुन्छ। हिजो गाउँ थियो, आज निकै ठुलो सहर भएछ। हिजो गाउँ थियो, आज निकै ठुलो सहर भएछ। त्यही सहरको बिचमा उसको पनि एउटा घर भएछ। आज हिजो गाउँ थियो, आज निकै ठुलो सहर भएछ। त्यही सहरको बिचमा उसको पनि एउटा घर भएछ। सहर भएर के गर्नु, सहर भएर के गर्नु, युवा शक्ति कोही छैनन् सहरमा। सहर भएर के गर्नु, युवा शक्ति कोही छैनन् सहरमा। अहिले सबैका छोराछोरी विदेश जाने एउटा लहर भएछ। एउटा अर्को, केही गर्न सकिएन, सामान्य चल्दैछ जिन्दगानी। केही गर्न सकिएन, सामान्य चल्दैछ जिन्दगानी। गरिबको जिन्दगी त हो, सधैँ गर्नुपर्छ दाउरा पानी। केही गर्न सकिएन, सामान्य चल्दैछ जिन्दगानी। गरिबको जिन्दगी त हो, सधैँ गर्नुपर्छ दाउरा पानी।
ठुला ठुला महलमा बस्नेहरू पनि धेरै छन् यहाँ, ठुला ठुला महलमा बस्नेहरू पनि धेरै छन् यहाँ। आफू त शान्त जीवनको लागि गाउँमै बसी उचित ठाने। अब अर्को अन्तिम। जीवन चलाउन उसको एउटा सानो रोजगार भएको छ। जीवन चलाउन उसको एउटा सानो रोजगार भएको छ। पारिवारिक समस्या उसको जीवनको भार भएको छ। जीवन चलाउन उसको एउटा सानो रोजगार भएको छ। पारिवारिक समस्या उसको जीवनको भार भएको छ। ऊ साह्रै मेहनती, अनुशासित र परिश्रमी भए तापनि गरिबी उसको लागि जीवनको काँडे तार भएको छ। धन्यवाद। यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि साहित्यकला सङ्घका अध्यक्ष गोपाल दर्शकज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। कार्यक्रम सञ्चालनमा केही कमी कमजोरी भए यहाँहरूप्रति क्षमा प्रार्थी छु। धन्यवाद।
प्रमुख अतिथिज्यू, यसै गरी साहित्यकला सङ्गमका उपाध्यक्षज्यूहरू, महासचिव, सचिव तथा कार्य समितिमा रहनुहुने सम्पूर्ण आदरणीय साथीहरू, साहित्यकला सङ्गम दमकका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकारज्यू, दमक प्रज्ञा प्रतिष्ठानका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकारज्यू, आदरणीय हाम्रा उर्लाबारी साहित्य समाज होइन, नेपाली साहित्य समाजका अध्यक्षज्यू, लिक्लाजुङ साहित्य समाजका अध्यक्षज्यू, वरिष्ठ कवि हाङ ओझा, उहाँले किताब चाहिँ एउटा मात्रै निकाल्नु भएको छ, तर 20वटा किताब निकाले भन्दा राम्रा तरिकाका अनुभवी सिर्जनाहरू उहाँले लेख्नुभएको छ, आदरणीय स्रष्टा हाङ ओझाज्यू। त्यसै गरी उर्लाबारी साहित्य समाजको तर्फबाट यहाँ पाल्नुहुने आदरणीय जितेन्द्र नेउपाने सर, रेवती हाम्रो साइनो सम्बन्धले अघि भन्नु पनि भयो, हाम्रो साइनो सम्बन्धले चाहिँ अब हामी परिवारभित्रभित्रै नै पर्छौँ। त्यसै गरी यहाँ पाल्नुहुने दिपेन्द्र सर पहिलोचोटि आज आइरहनु भएको छ। साथै त्रिलोचन रेग्मी सर अघि गइसक्नुभयो, अरू केही केही गइसक्नुभयो। कहिलेकाहीँ अपरझट त्यस्तो पनि पर्न सक्छ। हाम्रो काव्यघर नेपालका अध्यक्ष होइन सर, अध्यक्ष राजकुमार खड्काज्यू, यसै गरी किशोर सर, सम्पूर्ण मैले सबै यहाँ नाम उच्चारण गरिनँ, सबैलाई साहित्य कला सङ्गम दमकको तर्फबाट एकमुष्ट हार्दिक नमन अर्पण गर्दछु।
हो अध्यक्ष।
भन्ने कुराहरू धेरै छैनन्, अलिकति अब यो नियमित रचना वाचनको कुरो सरले उठाउनुभयो। अब हामी सर अध्यक्ष हुँदाखेरि र म महासचिव हुँदाखेरि होला सायद हामीले सुरु गऱ्यौँ होइन सर, त्यही नै अब क्रम हो, बिरुवा त्यहीँबाटै रोपिएको हो, अहिले चलिरहेको छ। 64औं श्रृङ्खला यहाँ चलिरहेको छ। यो एउटा खुसीको कुरा पनि हो। सरले त्यो कुरा यहाँ कोट्याउनु भयो। यो एकदम त्यतिखेरैदेखि नै यो निरन्तर रूपमा आइरहेको छ। दोस्रो कुरा चाहिँ के छ भने पुरस्कारको पनि कुरा थोरै उहाँले उठाउनु भयो। हामीले अस्तिको मिटिङमा यसको विषयमा व्यापक छलफल गऱ्यौँ। साहित्यकला सङ्गमले प्राप्त गरेको 51,000 रुपियाँको राशि, 51,000 रुपियाँको राशि बिन्दु दाहाल मुखदर्शकलाई त्यो प्रमाणपत्र लेख भनेर मलाई पटक पटक र अन्तिम पटक चाहिँ प्रमाणपत्र लेखेर मलाई खाता बनाएर चाहिँ पठाउनु भनेर उहाँले भन्नुभयो। उहाँले मात्रै भने मैले बिन्दु दाहालले नै अब यो संस्थाले नै सम्मानपत्र थाप्ने, संस्थाले नै किन प्रमाणपत्र लेख्ने भन्दाखेरि सबै विवरण चाहिँ अब हामीलाई थाहा हुँदैन, त्यो विवरण तपाईँले दिने र मोडिफाई चाहिँ हामी गरिदिन्छौँ भनेर त्यहाँसम्म पुगेको अवस्थामा 51,000 रुपियाँको पुरस्कारको राशि चाहिँ यही साहित्यकला सङ्गमभित्रैकै आजीवन सदस्य नै भन्छु म चाहिँ। अब त्योभन्दा परतिर म जान्न, मान्छे तपाईँहरू सुनिराख्नु होला सर, शिव सतासी नारदमणि नेउपाने, म ठोकेरै भन्छु। अहिले 7 दिन अगाडि पनि मैले उहाँसँग चाहिँ गफ गरेको छु, 7 दिन अगाडिसम्म पनि तपाईँहरूले खोज्नु होला, नारदमणि नेउपाने मेरो नजरमा एउटा फटा मान्छे हो, फटा मान्छे हो। र त्यो फटा मान्छेले दमकमा एकजनालाई आएर साहित्यकला सङ्गमको विषयमा बुझेर गयो। 10 जनासँग बुझ्नु पर्थ्यो नि त, साहित्यकला सङ्गम के हो भनेर मसँग बुझ्नु पर्थ्यो, पूर्व अध्यक्षसँग बुझ्नु पर्थ्यो, संस्थापकसँग बुझ्नु पर्थ्यो, अरू कुनै कुनै मानिसहरूसँग बुझ्नु पर्थ्यो। तर फगत एउटा ठाउँमा आएर उसले बुझेर अनि गएर सबै रिपोर्टिङ गरेर त्यो चाहिँ ब्लक गर्ने काम गरेका छन्। यो कुरो चाहिँ सार्वजनिक अस्ति पनि गरियो। यस्तो यस्तो किसिमको चाहिँ काम भयो। यो ज्यादै दुःखको कुरा हो। उहाँले मैले त राम्रै रिपोर्टिङ गरेको थिएँ भनेर भन्नुभयो होइन, तर उहाँको पनि गल्ती छ। रिपोर्टिङ जे जे भए पनि 10 जनासँग बुझ्नु पर्थ्यो, 5 जनासँग बुझ्नु पर्थ्यो, तर एकजनासँग बुझेर ठ्याक्कै लगेर त्यो किसिमको चाहिँ काम गर्नुभयो। त्यसले गर्दा उहाँ पनि पूर्ण रूपमा दोषी हुनुहुन्छ। संस्थामा यस्तो किसिमको राजनीति गर्ने, चुक्ली चाक्ली गर्ने यो किसिमको काम, यो किसिमको चाहिँ भावना चाहिँ नभएको भए ज्यादै राम्रो हुन्थ्यो। हाम्रो संस्था त 52 सालदेखि स्थापना भएको, कसैको पुरस्कार नहुँदाखेरि पनि चलि नै रहेको छ। हिजो हामी नै हो, रुद्र सर, त्यस पछाडि नरपति सर लगायत हुँदाखेरि नै अब हामी पैसा उठाउँदै उठाउँदै पनि अब पछि पसलवालाहरूलाई पनि हामीहरूले माग्दै माग्दै गयौँ, अनि 100, 150, 200 दिनुभयो। अनि उहाँहरूले दिएको पैसाले हामीले कार्यक्रम गर्दै यसरी धान्दै सास भर्दै भर्दै चाहिँ अब हामी आएका छौँ। त्यो अवस्था पनि चलेको छ। अहिले त अलिकति राम्रै तरिकाले अब संस्था चलेको छ, तैपनि पछिल्लो आर्थिक अवस्थाले गर्दाखेरि केही अप्ठ्यारो, केही असजिलो अब हामीलाई भयो। त्यो हुँदै जान्छ, हामी टर्दै त्यसलाई टार्दै जान्छौँ। यी कुराहरूको विषयमा छलफल भइसकेको र सबैलाई जानकारी हुनुपर्छ। कुनै सिर्जना राम्रो लेखेर मात्रै हुँदैन मेरो आफ्नो बुझाइमा। सिर्जना राम्रो, कविता राम्रो लेखेर, निबन्ध राम्रो लेखेर, कथा राम्रो लेखेर के हुन्छ? फर्स्ट टाइम हामीले हाम्रो चरित्र हेर्नु पर्यो नि त। पहिले हामी कस्तो देखिन्छौँ त समाजमा, समाजमा हामी कस्तो देखिन्छौँ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। त्यो महत्त्वपूर्ण विषय हो। कविता लेख्नु अनि त्यो दुसर हुनु, निबन्ध लेख्नु अनि दुसर हुनु, त्यो किसिमको राम्रो निबन्धले भन्दा बरु कवितै नलेखोस्, चरित्रवान मानिस होस्, त्यो चाहिँ एउटा राम्रो कुरा हो। आफ्नै संस्थाप्रति गर्व गर्न सक्नु पर्थ्यो, गर्व गर्न सक्नु भएन, त्यो अलग विषयवस्तु भयो। उहाँको जसले बिगार गर्नुभयो, त्यो बिगार गरेरै रोकिएको हो। भर्खरै पनि कुराकानी भयो, दोहोरै कुराकानी भइरहेछ मसँग। जसले जो निर्णायक मण्डलीमा रहनुहुन्थ्यो त्यहाँसँग पनि कुरा भयो, 2 दिन अगाडि पनि कुरा भएको छ होइन। र जसले यहाँनिर एउटा गुप्तचरको काम गर्न आयो, गुप्तचरसँग पनि 7 दिन अगाडि मैले देखाएँ अस्ति मिटिङमा, म्यासेन्जरमा देखाएँ नि तपाईँहरूलाई होइन, कार्य समितिमा हुनुहुन्छ नि तपाईँहरू, उहाँसँग अन्तरङ्ग भएको कुरा पनि मैले देखाएँ। यस्तो किसिमको कार्यले कुनै पनि संस्था अगाडि बढ्दैन, कुनै पनि मान्छे अगाडि बढ्दैन। हामीले नै अगाडि जाने हो, हाम्रै साथीहरूलाई उठाउने हो, हाम्रै साथीहरूलाई प्रमोट गरेनौँ भनेदेखि, हाम्रै संस्थालाई प्रमोट गरेनौँ भनेदेखि हामी जहाँको त्यहीँ हुन्छौँ। यो कुरा हामीहरूले विचार गर्नुपर्छ। र अब मिटिङमा अस्ति हाम्रो प्राय जुम मिटिङ बसिरहन्छ हाम्रो यो कार्य समितिको चाहिँ। अब सल्लाहकारको नै एउटा मिटिङ बनाउँ, जुम बनाउँ भनेको त्यो चाहिँ मेरो मोबाइलमा चाहिँ हुँदैन कि। अब यो चाहिँ सचिवज्यूलाई मैले अनुरोध गरेँ, सल्लाहकार सहितको एउटा जुम पनि हामी बनाउँ र त्यहाँ पनि हामी सल्लाह छलफल चाहिँ गरौँ। अब सर आइपुग्नु भएन। उर्लाबारी साहित्य समाजलाई हामीले कम्तीमा 5 जना चाहिँ समितिका मान्छेहरू, कार्य समितिका साथीभाइहरू लिएर उपस्थित भइदिनु होला न एकचोटि, पहिलोचोटि भनेर हामीले यसरी निमन्त्रणा गरेका थियौँ। आउनुभयो, आज 3 जना आउनुभयो। यो पहिलोचोटि रहेछ उहाँको। अब मलाई थाहा थिएन, तल तल कार्यक्रम हुँदा त उहाँ आइपुग्नुहुन्थ्यो जस्तो लाग्छ, तर अब यो अफिसमै चाहिँ अब उहाँ पहिलोचोटि आउनुभयो र दुई तिनजना साथीहरू आउनुभयो। यो खुसीको कुरा हो। के गर्न खोजिएको हो भनेदेखि हामी यहीँका मात्रै कति भेला भइरहने, कतै कतै संस्थाहरूका वरपरबाट 3 जना, 5 जना, 7 जना, 10 जना हामी बोलाउने क्रममा छौँ। हामी केही पनि गर्न सक्दैनौँ अहिलेको परिस्थितिमा। चिया खुवाउँछौँ हामी। अब साहित्यकारले पाउने भन्दा पनि गुमाउने नै धेरै हुन्छ, यो हामी सबैले बुझेकै कुरा हो। हामी पनि अन्त जाँदाखेरि एक कप चिया खान्छौँ र अनि एउटा बिस्कुट खाएर, र कहिलेकाहीँ त्यो पनि नभेटिकन पनि अब हरिया भट बनाएर पनि अब हामी आएकै छौँ होइन, आएकै छौँ। त्यसैले उर्लाबारीबाट आउँदाखेरि अथवा त्यो दुधेबाट आउनु हुँदाखेरि अथवा बेलबारीबाट आउनु हुँदाखेरि अब हामीहरूले त्यो एउटा चिया, एक कप चिया मात्रै खुवाएर पनि पठाउनु पर्ने स्थिति आउँछ।
आउनै पर्यो होइन।
यो हामीले पहिले नै बोध गरायौँ यहाँहरूलाई र उहाँ यहाँहरू आइदिनुको यो सुरु भयो। अर्कोचोटिको लागि अब यी सबै अब हामीले यो सानो कुरालाई सल्लाह गरिरहनु पर्दैन होला। महासचिव छेउमै हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ। अर्कोचोटि हाम्रो नियमित कार्यक्रममा हजुरलाई अब हामीले चाहिँ जुन मिग्लाजुङ साहित्य समाज छ, मिग्लाजुङ साहित्य समाजको टिम लिएर तपाईँहरू आइदिनु होला। 5 जना 10 जना जतिजना आउनुहुन्छ, हामी अरू केही गर्न सक्दैनौँ, एक कप चिया खुवाउँछौँ र यहाँहरूका कविताहरू हामी सुन्छौँ, यहाँका कविताहरू हामी सुन्छौँ। यो हाम्रो एउटा नयाँ अभियान, हामी यसलाई यसरी पनि जाउँ भन्ने कुरा लाग्यो। यहाँ कस्तो लाग्यो, यो एउटा अभियान पनि हो। र अरू धेरै कुरा नगरौँ। अब यो अस्तिको पुरस्कार अर्पण कार्यक्रममा चाहिँ उर्लाबारी साहित्य समाज सबै साहित्य संस्थाका अध्यक्षहरूलाई चाहिँ बोलाइसकेपछि एउटा मायाको चिनो चाहिँ दिउँ भनेर चाहिँ भनिएको थियो, तर केही केही साथीभाइहरू छुट्नुभयो। यहाँ एउटा मायाको चिनो चाहिँ ठ्याक्कै रहेको पनि छ र ठ्याक्कै आज संयोग पनि त्यो परेको छ। यो संयोग परेको मात्रै हो फेरि है, यो संयोग परेको मात्रै, यो पर्खी पर्खी दिएको चाहिँ होइन, यसलाई ग्रहण गरिदिनु हुनको लागि।
विशेष आयोजना होइन यो, संयोग हो।
अब नरबली सर आउनु होला, तपाईँ हजुरले अर्पण गरिदिनु होला। अब यो चाहिँ नयाँ काम गरौँ भन्ने हिसाब किताब है। यो चाहिँ विषयमा साथीहरूलाई कुरा गरेको छुइनँ मैले, यो मैले निजी खर्चबाट ल्याएको हो। यो ढुङ्गामा भएको हुँदाखेरि तपाईँहरूले देख्नुभयो यो घरको बिरुवा होइन, यो नर्सरीबाट ल्याएको र यो सामान्य म्यावा पनि होइन यदि उसले ढाँटेन भने। त्यसो हुँदा आजको प्रमुख अतिथिज्यूलाई यो अर्पण गरिदिनु हुन म चाहिँ अब आदरणीय हेम सरलाई हार्दिक अनुरोध गर्दछु। यो लगेर
फल पनि आउने छ है।
यो मैले भन्नुभन्दा पहिले वीरेन्द्र सरलाई हामीले त्यसै पुरस्कार अर्पण गरे होइन, मैले भन्ने कुरा उहाँले फ्याटै भनिदिनु भयो। यो म्यावा बढीमा 6 महिनामा फल्छ, 6 महिनामा फलेपछि वीरेन्द्र सर सुन्दै हुनुहुन्छ? वीरेन्द्र सर यो एकचोटि आउने हाम्रो प्रमुख अतिथिलाई बिरुवा दिने सिस्टममा तपाईँहरू पनि दिन सक्नुहुन्छ।
झोलामा झोलामा।
यो संस्थालाई बोझ नबोकाउने, कसैले पनि दिनु भएन भने म दिन्छु, म मेरो कार्यकालभरि म दिन्छु है।
अर्कोचोटि म दिन्छु, अर्कोचोटि म दिन्छु
संस्थालाई बोझ नबोकाउने
आलु आलु आलु।
वीरेन्द्र सरले हात उठाउनु भयो, धेरै खुसीको कुरा। एकचोटि सबैले ताली बजाइदिनु अनुरोध। तपाईँ जे ल्याउन सक्नुहुन्छ राम्रो बिरुवा।
के को बिरुवा त्यो गोप्य राख्नुहोस् है, कसैले नभन्नु।
ल ल, होइन।
एकछिन बसिदिनु हुन म अनुरोध गर्छु। एकछिन थोरै समय एउटा कविता चाहिँ भनौँ होला जस्तो लाग्यो है। यो वसन्त चाहिँ गयो, आजैदेखि वसन्तबाट चाहिँ ग्रीष्म सुरु भयो, तर मैले चाहिँ वसन्तकै कविता लेखेको छु, अलिक अगाडि लेखेको। डाँडा काँडा वरपर जतै मञ्जरी पालुवा छन्, बारी काल्ला कुसुमित पनि बेहुली तुल्य छन् झन्। यस्तो बेला रसिक मनका दौतरी साथ घुम्दा, आहा कस्तो शरम मनमा नेत्रले नेत्र चुम्दा। धरती सारा तरुण भएकी सुन्दरी एक नारी, जस्तै लाग्छे हृदय बिचमा प्रेम बोक्छे भकारी। हावा पानी मधुरपनको बोक्छ आभा अनन्त, बच्चा जस्तै टुकुटुकु गरी हिँड्छ घुम्दै बसन्त। लाली पोती रवि किरणले ओठ रातो बनाई, पृथ्वी आफै मुसुमुसु गरी हाँस्दछ रे लजाई। पन्छी उड्छन् भुरुभुरु गरी व्योम ढाक्छन् रमाई, बाँधी राख्छे हरित वसुधा सिर्जनाले समाई। अग्ला सेता गिरिशिखर ती मुस्कुराइरहेका, मान्छेदेखि मृदुल मनले मस्त हाँस्ने भएका। नेपालीको मुलुक जहिले स्वर्ग जस्तै छ राम्रो, माटोमा नै श्रम र पसिना पोख्न जागौँ न हाम्रो। राता थुङ्गा वनभरि जतै फुल्दछन् ती गुराँस, जाई पेली कुसुमलतिका बेल सल्ला पलास। चौतारीमा बरपिपलले यात्रुलाई फुलायो, झुल्क्यो रातो रवि क्षितिजमा भाव नौलो फुलायो। झुल्क्यो रातो रवि क्षितिजमा भाव नौलो फुलायो। धन्यवाद।
सरले पुस्तक संस्थालाई यति भन्दै अब सबैजना आइदिनु भयो आज कार्यक्रम।
उहाँले भर्खरै ज्वाला कविता विमोचन गर्नुभएको छ। यही ज्वाला कविताबाट उहाँले रचना प्रस्तुत गरेको भएको छ। अब हामी अतिथितर्फ प्रवेश गर्दैछौँ। आफ्नो रचना प्रस्तुत गरिदिनु हुनका लागि सञ्चारकर्मी राजकुमार खड्का, जो आजको यस कार्यक्रमका अतिथि हुनुहुन्छ, उहाँलाई आफ्नो रचना प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि तयारी अवस्थामा रहनको लागि साहित्यकला सङ्घका पूर्व अध्यक्ष सर्वजी पाण्डे सरलाई म तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछु।
थिच्नु सर, यहाँ थिच्नु।
थिचिरहेको छ। कोही कोही सूर्याउने आउँछन्, कोही कोही हुर्याउने आउँछन्। त्यो आफन्त भनेर कसलाई विश्वास गर्नु, मौका परे जेलमा पुर्याउने आउँछन्। धन्यवाद छ। जेलमा त पुर्याउने आउँछन्। यहाँ आज हाम्रो वीरेन्द्र सर र हाम्रो भोकालो त नेपाली भाषामै लेख्नुपर्ने हो, तर यहाँ सबैजना नमिल्ने भएर होइन, सबैलाई मिलेन। मेरो कविताको शीर्षक छ प्रेम प्रतीक्षा भन्ने। धेरै धेरै कुरिसकेँ, अझ कुर्छु, कुर्दै नै रहिरहनेछु, अविचलित भएर, किनकि म यो जान्दछु, कुर्नु भनेकै भेट्नुको उत्कर्ष हो। यो कस्तो सुरक्षा खण्ड भेट्नुको जसमा मलाई कति भयभीत हुनु छैन, छुट्नु पर्ला भनेर। यो कस्तो सुरक्षित खण्ड भेट्नुको जसमा मलाई कति भयभीत हुनु छैन, छुट्नु पर्ला भनेर। समय नदी चाहिँ गइरहेछ, म हेर्दैछु एक तमास दिलमा उभिएर, हेलिएर पनि यस्तो लाग्छ म गइरहेको छैन। परिस्थितिको रगडाइमा खिरिएर जुग जुग बिते तिमी खडा नै छौ, झन्झन पन्किएर म पनि जिरहेकै छु जवानी नै फुलिएर। तिमी हिमाल मिथ्या पछि यसरी खडा रहनु टप टप टपकाउँदै पानी अलिक अलि मजा लजाएर म तिमीलाई हेर्दै हराइरहन्छु। लालिमाको पारदर्शी पक्षहरूले तिम्रा लाज ढाकेर एक फाको प्रेम मुटुमा सजाएर धेरै धेरै कुरिसकेँ।
अत्यन्त सुन्दर कविता प्रस्तुत गरेको छ राम खनाल। अब यस पछाडि साहित्यकार सङ्घका पूर्व अध्यक्ष पाण्डे र तयारी।